नमस्कार, न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्ने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। कृपया तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देशभर छैन ठूलो पानी पर्ने सम्भावना, कोशी र मधेसमा भने हावाहुरी चल्ने। बागमती प्रदेशका 4 मन्त्री पद मुक्त। बागमतीमा कांग्रेस संसदीय दलको नेता फेर्न प्रस्ताव, 4 मन्त्रीद्वारा राजीनामा। उल्लङ्घनमा राप्रपा लिङदेलको मनोनित विरुद्ध पनि कानुनी लडाईँ लड्ने पदाधिकारीहरूको चेतावनी। भैरवाहा भन्सारबाट 20 अर्ब 92 करोड निर्यात, भट्टमासको तेल 100 भन्दा धेरै। कुलिङ पिरियडमा एमाले अन्तत म्याउ गरेको प्रचण्डको टिप्पणी। संसदले खोलेको भ्रष्टाचारको फेरिस्त प्रश्नमा यतिबेला प्रधानमन्त्री गिरावटमा। कांग्रेस सांसदलाई एमालेको जवाफ, कुलिङ पिरियड संशोधनबारे आफ्नो सभापतिसँग छलफल गर्नुहोस्। कांग्रेसभित्र आन्तरिक सङ्घर्ष र सत्ता समीकरण, शेखर सक्रिय हुँदा गगन मौनता। एमाले प्रचार विभाग प्रमुख भन्छन्, विद्याको अब सदस्यता खारेज गर्न पाइँदैन र पार्टीले छोडेको वामदेवको चुनौती, पार्टी छोड्ने वामदेवको चुनौतीपछि रामकुमारी झाँक्रीको पनि त्यस्तै। के गर्दैछ सङ्घ र प्रदेश सरकार, समाधान के छ? मेयर र उपमेयर जुद्धा नगर नागै नगरपालिका छिद्रेसमा लफडै लफडा, विद्या कम्युनिस्ट एकता ब्रेक जी कि ब्रेक फेल, कस्तो होला त? यसबारेमा पनि गम्भीर रूपमा हामीले तपाईहरुलाई जानकारी दिनेछौँ। एमाले प्रचार विभाग प्रमुख भन्छन्, विद्याले अब सदस्यता ल्याउन पाउँदैनन्। यी र यस्तै समाचारका साथ उपस्थिति भएका छौँ। कृपया समाचार निकै महत्त्वपूर्ण भएकाले अन्त्यसम्म साथ दिनुहोला। सुरु गरौँ समाचार विस्तारबाट। भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न भन्ने कथनले कुनै बेला प्रधानमन्त्री केपी शर्मा ओलीको छवि निर्माण त गर्यो, तर पछिल्लो घटनाक्रमहरूले त्यो छवि गम्भीर रूपमा प्रश्न खडा समेत गरेको छ। मन्त्री परिषद सदस्यहरू एकपछि अर्को गरेर भ्रष्टाचार गर्दै मुछिँदै आइसकेपछि ओली नेतृत्वको शून्य सहनशीलताको नाराले नारामा मात्रै सीमित हुन पुगेको छ। सांसददेखि सडकसम्म नै युवा पलायन, बेरोजगारीको समृद्धि प्रतीक भनी दीर्घकालीन योजना समावेश गरिएको रेल जस्ता महत्त्वाकांक्षी योजनाको ठोस उपलब्धिबारे उठेका प्रश्नले ओली सरकारको दाबी र वास्तविकता बीचको खाडल उजागर हुन गएको छ। म भ्रष्टाचार गर्दिन, अरूलाई पनि गर्न दिन्न भन्ने यो वाक्य प्रधानमन्त्री केपी शर्मा ओलीको बोलीका लागि प्रयोगमा आइरहने ब्रान्ड भइसकेको छ। तर सुनौ, एउटा काण्ड यस्तो भएको छ। यो घुस काण्ड डिलका अडियो टेप यति बेला छताछुल्ल भइसकेको छ। ओलीकै नेतृत्व मन्त्री परिषदमा रहेका व्यक्ति अर्थात् सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको त्यो अडियोकै लागि पनि यति बेला चर्चा विचर्चा भइरहेको थियो। ओलीकै पार्टीका नेताको अडियो आएपछि ओली वक्क न बक्क भइसकेका छन्। मन्त्री पदमा राजीनामा दिएर निवर्तमान मन्त्री बनिरहेका उनको खुलम खुला घुस डिलको अडियो ओलीले यति बेला भ्रष्टाचार गर्दै गर्दिन, गर्न पनि दिन्न भन्नेमा यति बेला ओलीको मुख बन्द भएको छ। उनी मात्रै होइन, सरकार विपरीतको वातावरण नै अहिले भ्रष्टाचारमै देखिन्छ। तर पनि उनी सांसददेखि अन्य सार्वजनिक मञ्चसम्म जहाँ गए पनि भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको कुरा गर्दै गर्दै आएका छन् र उनको गर्जन पनि यही छ। यद्यपि अहिले भने उनी आफैले केही असहज महसुस गर्न थालेका छन्। यसको कारण हो आफ्नै मन्त्री परिषदका सदस्यहरू एकपछि अर्को गर्दै भ्रष्टाचारमा मुछिनु। भ्रष्टाचारबारे प्रश्न उठ्न थालेपछि ओली अहिले सुन्न नसक्ने स्थितिमा पुगेका छन्। कसैले प्रश्न उठाउँदा पनि उनी झङ्ग रिसाउने गर्न थालेका छन्। बुधबार प्रतिनिधि सभाको बैठकमा माओवादी केन्द्रका सांसद महेश बहादुर शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिधा प्रश्न तेर्स्याए, भ्रष्टाचार नियन्त्रणमा तपाईको सरकारको उपलब्धि के छ? शाहीको प्रश्नको सदनमा चासो बढ्यो। जवाफमा प्रधानमन्त्री ओलीले आफू नेतृत्वको सरकार सुशासन र जनसेवामा केन्द्रित रहेको दावी गरे। उनले कारबाही भइरहेको भन्दै सरकारको सक्रियता देखाउने प्रयास गरे। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नारा पुनः दोहोर्याउँदै केहीले आरोप लगाउँदैमा कारबाही नहुने बताएको जवाब समेत दिएका हुन्। अहिलेको अवस्थामा देशमा भ्रष्टाचार बिहान बेलुकी दाल भात खानु जस्तो सामान्य विषय बनेको छ। अनिवार्य स्वाभाविक सरकारी कर्मचारीदेखि उच्च पदस्थ राजनीतिक र नेतृत्वसम्म जिम्मेवारीमा बसेकाहरूले सार्वजनिक पदलाई व्यक्तिगत लाभको साधन बनाउन थालेका छन्। उदाहरणका लागि दिनहुँ देख्न सकिन्छ यस्ता उदाहरण भ्रष्टाचारीका।
अब त भ्रष्टाचार सम्बन्धी समाचारले कसैलाई पनि चकित पार्न छाडिसकेको छ, किनकि यो आम चलिरहेको सञ्जाल जस्तै भइसकेको छ। पूर्व प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री, मुख्य सचिव, सचिव, वरिष्ठ नेतादेखि व्यापारी, ठूला उद्योगपति कोही पनि अछुतो छैन, सबै छुतै छुता छन्। किनभने यहाँ भ्रष्टाचार नगरेको कोही पनि छैन, भ्रष्टाचारमा लिप्त भएको देख्न सकिन्छ। केही दिन अघि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिए। त्यसको कारण थियो सामाजिक सञ्जालमा सार्वजनिक भएको अडियो टेप। तर त्यतिमै कुरा रोकिएन। सोही अडियो देखिएको लेनदेनको चर्चाले हालका भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई पनि मुछ्यो। त्यस्तै गृहमन्त्री रमेश लेखकमाथि पनि भिजिट भिसामा चलखेलको आरोप लागेको छ। यो वर्तमान सरकारमा भ्रष्टाचारको जाल कति गहिरो र फैलिएको छ भन्ने कुरो देख्दा पनि छक्क पर्न सकिन्छ। प्रतिनिधिमूलक अनुसार पनि मात्रै होइन, यस्ता नयाँ नयाँ प्रकरण आउँदै गर्दा पुराना काण्डहरू अझै निष्कर्षमा पुगेका छैनन्। एयरबेज काण्ड, सुन घोटाला, व्हाइट बडी काण्ड, विमान खरिद काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड, सुन काण्ड, सहकारी घोटाला काण्ड, गिरिबन्धु जस्ता काण्डै काण्डले भरिएको छ। काण्डदेखि पतञ्जलीसम्म जोडिएको विवाद छरपष्ट देखिएको छ। विशेषज्ञहरू भन्छन्, भ्रष्टाचारको यस्तो मौलाउँदो अवस्थाले केवल व्यक्ति दोषीको परिणाम होइन, संरचनागत रूपले पनि आउने पिँढीहरूलाई असर पर्ने बताइरहेका छन्। नियामक निकायहरूले कमजोर कानुन प्रक्रिया देखिने पूर्वाग्रह र भेदभाव गरेको हुनाले पनि यो राजनीतिमा भ्रष्टाचार गर्न सजिलो भएको बताइरहेका छन्। यहाँ टाउका टाउका अर्थात् सबै मिलिसकेपछि भ्रष्टाचार गर्न सजिलो भएको नेताहरू बताइरहेका छन् भने नेताहरूलाई बताउनको लागि विशेषज्ञहरूले यस्तो स्पष्टीकरण निकालेका छन्। अब नेपाललाई यसरी चिन्न पनि सकिने भएको छ। यो विश्वमा सबैभन्दा ठुलो टावर कहाँ छ भनेर सोध्यो भने दुबईमा भनिन्छ, अर्थात् युएईमै छ, जसको नाम हो बुर्ज खलिफा। तर नेपाललाई हामीले यसरी चिन्न सक्छौँ। अब भ्रष्टाचारीको सबैभन्दा ठुलो टावर कहाँ छ भन्यो भने पार यो वर्ल्डमा सबैभन्दा पहिला नाम नेपालको आउनेछ। अर्थात् अब भ्रष्टाचारीको जालोले यति घेरिसकेको छ कि विश्वव्यापी रूपमै नेपालमा चर्चा चल्न थालेको छ। युएईमा रहेको बुर्ज खलिफा र नेपालमा रहेको भ्रष्टाचारीको टावर अझ त्योभन्दा पनि ठुलो बन्न पुगेको छ। अब रेलका कुरा गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीका लागि समृद्ध नेपालको प्रतीक बनेको रेल हो। यही कारण उनले सरकारले रेललाई केवल यातायातको साधन नभई आफ्नो प्रतिष्ठाको परियोजना बनाउने गरेको देख्न सकिन्छ। रेलको नाम आउन साथ ओलीको अनुहार गम्भीरतापूर्वक आउँछ र गम्भीर देखिन्छ। राजनीतिक छलफल वा असफल भन्दा पनि रेल ल्याएरै छाड्ने ओलीको प्रतिबद्धताले आफ्नो सफलता मान्न खोजेको देख्न सकिन्छ। सांसदमा जब नेकपा एसका सांसद मेटमणि चौधरीले कुस्मामा रेल स्टेसन निर्माण बजेटमै नसमेटिएको भन्दै प्रश्न उठाए, ओलीले त्यसलाई केवल सुझावका रूपमा होइन, आफ्नो सपना र स्वामित्वमाथिको प्रश्न लिए। संसदमा जवाब दिँदै ओलीले सम्भवतः अध्ययनकै चरणमा रहेको परियोजना भनेर आफूमा वाचन गर्न खोजे। रेल भन्न साथ बिहान भनिने, बेलुका भनिने, जति बेला भनिने पनि मेरै नाम आउने, मै झस्किने गरी किन काम गर्नु परेको, अरूले पनि गर्न सक्छ, तर सुरुवात मैले गरेको भन्दै केपी शर्मा ओलीले उल्टो उनलाई झोकिएर यस्तो प्रश्नको उत्तर दिएका हुन्। संसदमा प्रधानमन्त्रीसँगको प्रश्न उत्तरमा सांसदहरूले समसामयिक चुनौतीहरू उठाए, जसमा सबैभन्दा बढी चासोको विषय बन्यो युवा पलायन। धेरै सांसदहरूले आफ्नो निर्वाचन क्षेत्रका समस्या त उठाए नै, तर साथसाथै युवा विदेश पलायनको बिचल्ली किन भइरहेको छ प्रधानमन्त्रीज्यू भन्दै जवाफ मागेका थिए। प्रधानमन्त्री ओलीले आफ्नो सरकारको प्राथमिकता स्वदेशमै रोजगार सिर्जना गर्ने र वैदेशिक रोजगारबाट फर्किएकाहरूको सिप, पुँजी र अनुभवलाई उत्पादनमूलक क्षेत्रमा रूपान्तरण गर्ने रहेको बताएका हुन्। तर तथ्याङ्क हेर्दा वास्तविकता अझै कठोर छ। आर्थिक वर्ष 2081-82 मा मात्र 1,20,000 भन्दा बढी विद्यार्थी अध्ययनका लागि एनओसी लिएका छन् भने सोही अवधिमा 8,30,000 भन्दा बढी नेपाली विदेश रोजगारीमा गएका छन्। खुला सीमाबाट गएकाहरू त अझै गुणात्मकमा आएका छैनन्। कार्यक्रममा यस्तो छ, यस्तो गतिले अब देशको हालत कस्तो होला भन्नेमा पनि यति बेला सर्वसाधारणहरूदेखि नै चिन्तित हुन थालिसकेका छन्। यहाँ घाँस बाँस कपासको लागि आफ्नो जान परिवार र आफ्नो जिउ पाल्नकै लागि विदेशिनु परेको छ। त्यो 50-55 डिग्रीको खाडीमा गएर बेल्चा हान्नु पर्ने स्थिति आएको छ एउटा ज्यान र परिवार पाल्नकै लागि। तर यसलाई सरकारले ध्यान नदिँदा यति बेला जनताहरू निराश भएको देख्न सकिन्छ। ओली सरकारको यथार्थ भ्रष्टाचार र युवा पलायन। प्रधानमन्त्री ओली नेतृत्व सरकारले नारामुखी शासनको अभ्यास गरिरहेको प्रष्ट देखिन्छ। भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता, समृद्धताको प्रतीकको रूपमा रेल र स्वदेशमै रोजगारीको सिर्जना जस्ता दाबीहरू कागजमा गुम्सिएका छन्, व्यवहारमा भने आएका छैनन्। लगातार मुछिएका मन्त्रीहरू, निष्कर्षविहीन काण्डहरू र विदेशिने युवाहरूको लहरकोले ओलीको नेतृत्वमाथि गहिरो अविश्वास पैदा गर्दै आएको छ। समस्या सरकारको अज्ञमत्ता मात्र होइन, इच्छा शक्तिको अभावमा समेत हुन सक्ने विश्लेषकहरू गरिसकेका छन्। योजनाहरू छन्, तर ती कार्यान्वयनको इमान्दारिता, पारदर्शिता र प्रभावकारिताको अभावमा अर्थहीन बन्दै गएका छन्। त्यस्तो अवस्थामा ओली सरकारको आश्वासनहरू राजनीतिक चतुर होलान्, तर जनजीवनको उत्तर चढावमा भने यति बेला जनताले स्यास्ती खेपिरहनु परेको छ। उल्झनमा राप्रपा र लिङ्देलको मनोमानी विरुद्ध कानुनी लडाईँ सुरु, पदाधिकारी विचलित। राजसंस्था फर्काउन र हिन्दू राष्ट्र कायम राख्ने मुख्य एजेन्डा बोकेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा अहिले कानुनी लडाईँमा फसिरहेको छ। अध्यक्ष राजेन्द्र लिङ्देलले पार्टीभित्र मनोमानी गरेको आरोपसहित निष्कासनमा परेका पदाधिकारीहरू निर्वाचन आयोग पुगेका छन्। अर्कोतिर आयोगमा नाम अवैधिक भएको भन्दै यति बेला आफ्नो तर्फबाट लडाईँ सुरु गरिसकेका छन्। गत साउन 2 गते राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै उपाध्यक्ष मुकुन्द श्याम गिरी पदाधिकारी र केन्द्रीय सदस्यहरूबाट पदमुक्त भएको जानकारी दिए। र त्यस्तै गत असार 25 गते अध्यक्ष लिङ्देलले सोनगुनु सुन्दर लाबानीलाई पनि प्रवक्ता पदबाट हटाइदिए। सोही दिन लिङ्देलले अनुशासन समिति अध्यक्षबाट नवराज सुवेदीलाई पनि पदमुक्त गरिदिए। लावतीमाथि केही समयदेखि पार्टी गतिविधिमा सक्रिय नरहेको आरोप लगाएको थियो भने बाहिर सार्वजनिक नभएको पनि लिङ्देलले आफूमाथि निकट नेताहरूसँग सुवेदी राजसंस्था पक्षधरको आन्दोलन हाइगुजी गर्न खोजेको आरोप लगाएका छन्। लिङ्देलले मनोमानी गरेर पार्टी विधान र संविधानको प्रावधानमाथि विपरीत पनि पदाधिकारीहरू हटाएको भन्दै असन्तुष्ट समूह निर्वाचन आयोग पुगेको छ। आयोगले गत आइतबार राप्रपालाई पत्र लेख्दै पार्टीमा पदमुक्त गरिएकाहरूलाई राजनीतिक दल सम्बन्धी ऐनको दफा 18 देखि 19 र राप्रपाको विधानको धारा 43 बमोजिम प्रक्रिया अवलम्ब गरेर यो नयाँ जानुपर्ने भन्दै जवाब खोजिरहेको छ। लोकतन्त्रसँग पनि प्राप्त उक्त प्राप्तमा भरिएको छ। किन प्रजातन्त्र पार्टीभित्र यस्तो अनुशासनहीनता भइरहेको छ त? राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य एवं अनुशासन समितिको अध्यक्ष वरिष्ठ नेता नवराज सुवेदी समेतलाई निजहरूको 4 वर्षको कार्यकाल बाँकी रहँदै पार्टी विधान विपरीत हटाइएको भन्ने बेहोराको निवेदन आयोगमा प्राप्त भएकोले यस सम्बन्धमा निजी निवेदकहरूलाई पनि अनुसन्धानका लागि कारबाहीमा लिइने बताइएको छ। दल सम्बन्धी ऐन 2073 को दफा 18-19 को व्यवस्था एवं तह दलको यस आयोगबाट स्वीकृति विधानको धारा 43 बमोजिम प्रक्रिया अवलम्ब गरिएको पनि छ। त्यस्तै अब के गर्ला त भन्ने विषयमा हेर्न पनि बाँकी छ। यसरी अब राजेन्द्र लिङ्देलले के गर्न खोजेका हुन्, किन यसरी आफ्नो पार्टीले सक्रिय बनाइरहेका छन् त? एकचोटि गणतन्त्रहरू डराएर हच्किरहेको अवस्थामा फेरि राजा ल्याउँछौँ भन्ने राजतन्त्रहरू नै भित्र यस्तो अखडा मचाइसकेपछि अब कसरी जाला त राजा ल्याउने सपना बोकेका पार्टीहरूको सपना भन्ने विषयमा पनि यति बेला गम्भीर प्रश्नहरू उठ्न थालेको छ। देशभर छैन ठुलो पानी पर्ने सम्भावना, कोशी र मधेसमा हावाहुरी चल्ने। गए राति सिन्धुपाल्चोक, मकवानपुर र डोटी लगायतका क्षेत्रमा ठूलो पानी परेको छ। हाल बागमती प्रदेशका केही स्थानहरूसहित कोशी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज दिउँसो देशका पहाडी भूभागका केही स्थान तथा तराई भूभागमा थोरै ठाउँमा चट्याङसहित मध्य वर्षाको सम्भावना रहेको छ भने कोशी, तराई र मधेसमा भने हावाहुरी चल्न सकिने सम्भावना रहेको छ। आज राति कोशीको पहाडी र तराई भूभाग लगायतका बागमती र गण्डकीका पहाडी भूभागका केही स्थान तथा बाँकी प्रदेशका पहाड तराई भूभागमा थोरै स्थानमा मध्यम वर्षाको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। मनसुन वायुको प्रभाव कमजोर रहेको महाशाखाले जनाएको छ। हाल देशभर मनसुन वायुको प्रभाव कमजोर छ। मनसुनको न्यून चापीय रेखा सदर स्थानको आसपासमा अवस्थित रहेको छ। नक्कली जग्गाधनी पूर्जा बनाएर वितरण गरेको आरोपमा मालपोतका अधिकृत पक्राउ परेका छन्। नक्कली जग्गाधनी पूर्जा बनाएर वितरण गरेको आरोपमा मालपोत कार्यालय बुटवलका अधिकृत घनश्याम अर्याल पक्राउ परेका हुन्। सरकारी छापको दुरुपयोग गरेर नक्कली जग्गाधनी जारी गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय रूपन्देहीले अर्याललाई शुक्रबार पक्राउ गरेको हो।
अर्यालसँग मालपोत कार्यालय भैरवाहाका सहयोगी सञ्जय कुमार केवट पनि समातिएका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी डीएसपी गणेश सापकोटाले उनीहरू पुरानो कित्ता जग्गा प्रकरणसँग सम्बन्धित मुद्दामा पक्राउ परेको न्युज नेपाल टिभीसँग जानकारी गराएका छन्। घटनामा संलग्न केही अन्य मालपोत कर्मचारी फरार रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। उनीहरूले ठूलो रकम लिएर सरकारी जग्गाको नक्कली लाल पूर्जा बनाई वितरण गरेको समेत पाइएको छ। भावुक हुँदै निर्मलाकी आमा भन्छिन्, जति भोगे त्यो मलाई मात्र थाहा छ। 42 वर्षीय दुर्गादेवी पन्तको जीवनमा 7 वर्षदेखि अँध्यारो रातले डेरा जमाइरहेको छ, जसको जीवनमा यतिका वर्षसम्म न्यायको बिहानी आउन सकेको छैन। दुर्गादेवीकी छोरी निर्मला पन्तको 7 वर्ष अघि 13 वर्षको उमेरमा बलात्कारपछि हत्या भएको थियो। 2075 साउन 10 गते भीमदन्त नगरपालिका वडा नम्बर 2 उल्टा खानीकी निर्मलाको बलात्कारपछि हत्या गरिएको अवस्थामा घर नजिकैको उखुबारीमा शव भेटिएको थियो। 7 वर्षको अवधिमा देशमा पटक पटक सरकारहरू बने, तर आश्वासन बाहेक कुनै पनि सरकारले निर्मलाको हत्यारा पत्ता लगाउन सकेन। अब त दुर्गादेवीको मनमा रहेको न्यायको झिनो आश पनि मरिसकेको छ। अब कस्तो महसुस हुन्छ र? आश नभएको आश मरेको जस्तो हुँदो रहेछ। अब त अपराधी पत्ता लाउँदैन जस्तो पनि लागिसकेको छ। दुर्गादेवी थकित आवाजमा आफ्नो मनभित्रैको पीडा न्युज नेपाल टिभीमा सुनाएकी थिइन्। दुर्गादेवीले बोलेको केही वाक्य हामी तपाईहरूलाई भन्दैछौँ। 7 वर्षसम्म राज्यले दिएको आश्वासन अनुसन्धानका नाममा भएका असफल र सफलताहरूमा केही पनि आउन सकेको छैन र अहिलेसम्म कति सरकार बन्यो, फेरबदल भयो, तर सबै सरकारले आश्वासन दियो, न्याय भने दिन सकेन। कुनै बेला न्यायका लागि सडकमा उत्रिएकी उनी अब थाकेर बोल्न नसक्ने अवस्थामा छिन्। 2 वर्ष यता न्यायका लागि हरेक निकायमा पुगेर उनले बिन्ती गर्न छोडेकी छैनन्, तर पनि उनी दुखिरहेको घाउमा अझै नुनचुक थप्ने काम मात्रै भएको उनी बताउने गरेकी छिन्। दुर्गादेवीलाई निर्मलाको यादले हरेक पल सताउँछ। याद त आउँछ, तर पनि छोरीको याद आएर के गर्नु, छोरीकोलाई अहिलेसम्म 7 वर्षसम्म न्याय पाएको छैन। उनको जीवनका हरेक बाटो निर्मलाको नामसँग जोडिएको छ। निर्मलाको घटनापछि नै सहानुभूतिमा पाएको कार्यालय सहयोगीको जागिरले पनि उनको दिन बित्छ। त्यो जागिर उनको लागि जीवन चलाउने आधार मात्र होइन, छोरी गुमाउनुको निरन्तरताको पीडा समेत सम्झनामा आइरहेको छ। उनी भन्छन्, त्यस्तै बिर्सन खोजे तर पनि बिर्सन सकिँदैन। आफ्नो छोराछोरीलाई कसले पो बिर्सन सक्छ र? तर पनि उनको दैनिकी अहिले त्यही सानो जागिर र छोराछोरीहरूको हेरचाहमा बित्छ। निर्मलाकी एक दिदीको विवाह भइसकेको छ भने कान्छी बहिनी स्नातक पढ्दैछिन्। दुर्गादेवी त्यही कान्छी छोरीसँग बसिन्। कार्यालय सहयोगीको कामबाट आउने तै समितिको तलबाट आफ्नो घर खर्च चलाएको उनले न्युज नेपाल टिभीसँग बताएकी छिन्। प्रहरीले चलाएको गोली लागु औषध कारोबारको बायाँ खुट्टाको घोडामुनि लागेको छ। लागु औषध कारोबारमा संलग्न एक भारतीय नागरिकलाई नियन्त्रणमा लिने क्रममा झापामा प्रहरीले गोली प्रहार गरेको छ। गोली लागेका व्यक्ति भारतको किसनजङ कोल्टीकोट थाना क्षेत्र निवासी अन्दाजी 36 वर्षीय मोहम्मद इस्लाम हुन्। शनिबार दिउँसो झापाको भद्रपुर नगरपालिका 5 स्थित भित्री सडक खण्डमा शङ्कात्मक अवस्थामा हिँडिरहेका इस्लामलाई प्रहरीले नियन्त्रणमा लिन खोज्दा उनको प्रहरीमाथि आक्रमण गर्दै भाग्न प्रयास गरेका थिए। सो क्रममा जिल्ला प्रहरी कार्यालय झापा र लागु औषध नियन्त्रण ब्युरो काठमाडौँबाट खटिएको संयुक्त टोलीले 2 राउन्ड गोली प्रहार गरेको थियो। एक राउन्ड गोली मोहम्मदको बायाँ खुट्टाको घोडामुनि लागेको प्रहरीले जनाएको छ। लागु औषध ब्युरोका एसएसपी कृष्ण कोइरालाका अनुसार इस्लामको साथबाट करिब 120 ग्राम खैरो हिरोइन बरामद गरिएको छ। उनलाई नियन्त्रणमा लिएर थप अनुसन्धान थालिएको र हाल घाइते भएको उनको प्रादेशिक अस्पताल भक्तपुरमा उपचार भइरहेको जानकारी गराइएको छ। भ्रष्टहरूको फाइल जोगाउनकै लागि ठूला दल मिलेर सरकार बनाएको स्वर्णिम वाग्लेको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीका रासपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले भ्रष्टहरूको फाइल जोगाउनका लागि ठूला दल मिलेर सरकार बनाउन प्रयोग नेपालमा भइरहेको बताएका छन्। शनिबार काठमाडौँ रासपा रामेछाप उमाकुण्ड काठमाडौँ सम्पर्क विभागले भेला गरेको संशोधन गर्दै वाग्लेले ठूला क्रान्तिपछि देशलाई स्थिर बनाउन ठूला दल मिलेर सरकार बनाउन प्रयोग गरेको अहिले दुई चार भ्रष्टहरूको फाइल जोगाउन नेपालमा समेत यस्तो दुर्लभ प्रयोग गरेको बताएका छन्। उनले वर्तमान सरकार बनाउन संविधान संशोधनलाई बहाना मात्रै बनाएर सफेद झुट बोलेको समेत जिकिर गरेका हुन्। समृद्धि र सुशासनको नारा दिएको सरकारका मन्त्रीहरू नै भ्रष्ट रूपमा भ्रष्टाचारी भन्दै जुरिरहेका छन्। यस्तो अवस्थामा सरकार लज्जात्मक अवस्थामा आएको उनको भनाइ छ। वाग्लेले वर्तमान सरकारले रवि लामिछानेलाई थुन्नु नै ठूलो काम ठानेको भन्दै अब छिटै ठूला दलको त्यसको पनि अन्त्य चेतावनी हुने उनले बताइरहेका छन्। उनले 28 लाख नेपाली रवि लामिछानेको पक्षमा हस्ताक्षर भएको समेत उनले बताइरहेका छन्। अब 84 पछि कसरी ठ्यान लाउनु पर्दछ, नेतृत्व कसरी सम्हाल्नु पर्दछ, नेतृत्वमा बसेर कसरी काम गर्नुपर्नेछ त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ भन्दै स्वर्णिम वाग्लेले यस्तो चेतावनी दिएका छन्। कम्युनिस्ट एकतालाई जनताले अनुमोदन गरे तर टिकेन प्रचण्ड। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपालमा कम्युनिस्ट एकतालाई जनताले अनुमोदन गरे पनि त्यो एकता टिक्न नसकेको गुनासो गरेका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 47औं स्मृति दिवसको सन्दर्भमा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले कम्युनिस्ट एकता किन टिकेन भन्ने प्रश्नको जवाब नखोजी एकताको कुरा गर्नु अर्थ नहुने टिप्पणी गरेका छन्। शान्ति प्रक्रियामा आएपछि संविधान निर्माण प्रक्रियाले एउटा उद्देश्य प्राप्त गरेपछि अब आफूलाई समाजवादी भन्ने कम्युनिस्ट भन्नेहरूको बीचमा केही त्याग गरेर भए पनि एकता गरेर जानुपर्छ भनेर प्रस्ताव राखेर एकता गर्ने पात्र मध्येको त्यो म हुँ, तर त्यो टिक्न सकेन। उनले थपे, मैले राखेको त्यो प्रस्तावलाई जनताले अनुमोदन पनि गरे, ठूलो सङ्ख्यामा कम्युनिस्ट कार्यकर्ताहरूले पनि अनुमोदन गरे, तर त्यो एकता टिकेन। 2-3 वर्षसम्म त टिक्यो जेनतेन, त्यसपछि फेरि विभाजित आएर हामी आफ्नै आफ्नै ठाउँमा पुग्यौँ, जनतालाई भनी यस्तो डेलिभरी दिन सकेनौँ। कम्युनिस्ट एकता किन टिकेन भन्ने प्रश्नको जवाब खोज्नुपर्नेमा जोड दिए। यो प्रश्नको उत्तर नखोजिकन अमृत र आदर्शवादी ढङ्गले एकताको कुरा गरेर एकता हासिल हुँदैन। अनुभवले त्यो सिद्ध गरेको छ। पटक पटक नेपालमा मात्र होइन, विश्वभरि नै यस्तो देखिएको हो। उनले कार्ल मार्क्स र रेफिडेन्सको पनि कुरा गरिरहेका छन्। कम्युनिस्ट इन्टरनेसनललाई एकबद्धता राख्न नसकेको स्मरण समेत गरे। प्रचण्डले अब पुष्पलाललाई केन्द्रबिन्दु राखेर नेता मानेर एकताको प्रयास गर्न प्रस्ताव गरेका हुन्। अरूको आधार एकता हुँदैन, अब कसरी जानुपर्छ यो देशमा सबै नमिलेर गएसम्म अब देशमा विकास नहुने उनको भनाइ छ। दलहरूको पनि दलाल भएर काम गर्ने नेता कम्युनिस्ट हुन्छन् र प्रचण्डले नेपालमा अहिले दलाल पुँजीवादी बिचौलियाहरू केही थोरैले नेपालमा राज्यलाई विश्वध्वस्त पारिरहेको आरोप लगाएका छन्। नेपालको अर्थतन्त्रलाई, नेपालको विकास प्रक्रियालाई केही मुट्ठीभर दलालहरूले आफ्नो कब्जामा मिलाएर राखेको समेत उनको भनाइ छ। उनले नेपालको विकास र समृद्धिको यात्रामा मुख्य बाधक नोकरशाही पुँजीवादी भएको बताएका छन्। आजभोलि साँच्ची दयनीय स्थितिमा छ। हामीले विधानको कुरा गर्छौँ तर यहाँ लाज मर्दछ। अख्तियार भर्खरै सङ्घीय निजामती विधेयकमाथि के भयो छेडखानी, ल हेर्नुहोस् त, सांसदहरू अपमानित भइरहेको छ। यसरी चलखेल गरिन्छ अनि कसरी जनतालाई हामीले डेलिभरी दिन सक्छौँ भन्दै यस्तो आफ्नो कुरा राखेका हुन्। नेपालमा राजतन्त्र नरहेको अवस्थामा अब दलाल पुँजीवादी विरुद्ध सम्पूर्ण एक हुने संकल्प गर्नुपर्ने बताएका छन्। कम्युनिस्ट एकता पनि त्यहीबाट सुरु हुन सक्छ अनि दलालहरूको पनि दलाल भएर काम गर्ने कम्युनिस्ट नेताहरू कम्युनिस्ट हुन नसक्ने उनको भनाइ छ। प्रधानमन्त्री तपाईँ बन्नुहोस् भन्दा पनि ओलीले झ्याल झ्याल पार्नु भएको थियो। कम्युनिस्ट एकताको प्रस्ताव केपी ओलीलाई आफैले गरेको जिकिर गर्दै प्रचण्डले भने, कमरेड केपी ओलीलाई त अब हामी एकता गर्ने संकल्पसहित चुनाव मिलेर लडौँ, चुनाव जित्ने बित्तिकै एकता गरौँ भनेर मैले एउटा घण्टा समेत दिएको थिएँ उपहारको लागि, तर उहाँले त्यो उपहार फ्याँकिदिनु भयो रे, तर यस्तो केही गर्न चाहन्न भन्नुभएको छ। यसरी हामी जाने होइन। साँच्ची नै यो देशमा सुशासन चाहिएको हो भने सबै मिलेर जानुपर्ने, के प्रतिपक्ष के सत्तापक्ष सबै मिलेर जानुपर्ने प्रचण्डको भनाइ छ। तर भनाइ उद्धत यसरी गर्न सकिन्छ, यहाँ जो आए पनि कानै चिरेको, जुन जोगी आए पनि कानै चिरेको जस्तो देख्न सकिन्छ। आखिर घुमी घुमी माओवादी काङ्ग्रेस एमाले सबैको यही पारा देखिएको छ। हुन त माओवादी काङ्ग्रेस एमाले पार्टी सबै राम्रा हुन्, विचार सिद्धान्त सबैका राम्रा छन्, तर त्यहाँ नेतृत्व गर्ने नेतृत्वकर्ता ठिक नभएको कारणले गर्दा पार्टीभित्रको भ्रष्टाचार मौलाउन पुगेको पनि यति बेला टीका टिप्पणी हुन थालेको छ। बहादुरलाई संसदीय दलको नेताबाट हटाउने प्रयास, यी शीर्ष नेताका मान्छेहरूले दिए बानियालाई साथ।
बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा तामाङ विरुद्ध संसदीय दलमा अविश्वासको प्रस्ताव दर्ता भएसँगै प्रदेशको राजनीतिक तरङ्ग भएको छ। बागमती काङ्ग्रेस संसदीय दलका नेता लामालाई पदबाट हटाउने योजनाका साथ पार्टीका 21 सांसदहरूले शुक्रबार संसदीय दलका अविश्वासको प्रस्ताव दर्ता गराएका छन्। उनी विरुद्ध अविश्वासको प्रस्ताव दर्ता हुँदा काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित केही शीर्ष नेता निकटका सांसदहरूले साथ दिएका छन् भने प्रदेश सभा रहेका काङ्ग्रेसका 37 सांसदहरूमध्ये नेता शेखर कोइराला निकटका 4 सांसदले अविश्वासको प्रस्ताव पक्षमा हस्ताक्षर गरेका छैनन्, जसमा चितवनमा पनि उत्तर जोशी, गीता गुरुङ, नुवाकोटका रमेश कुमार महत र सिन्धुलीका रामकुमार पहाडी रहेका छन्। त्यस्तै महासभामा मन्त्री, डिन उपाध्यक्ष, सपेक्षा सांसद र लामाकै पक्षमा उभिएका छन्। काठमाडौँकी समीक्षा खड्का र मकवानपुरकी लक्ष्मी देवी श्रेष्ठ मुख्यमन्त्री लामाको पक्षमा उभिएकी हुन्। यसैगरी नेता मोहनबहादुर बस्नेत पक्ष मानिने दुई सांसदमा कृष्ण कुमार श्रेष्ठ र मनिना खड्काले पनि मुख्यमन्त्री लामा विरुद्धको अविश्वासको प्रस्ताव पक्षमा हस्ताक्षर गरेका छैनन्। तर सभापति शेरबहादुर देउवा, प्रवक्ता प्रकाश शरण महत र नेता प्रकाश मान सिंह निकटका सांसदहरूले भने मुख्यमन्त्री लामा विरुद्धको अविश्वासको प्रस्तावमा बाँडिएका छन्। सभापति देउवा निकटमा सांसद तीर्थ लामा, छत्रबहादुर बमजुङ र विगतदेखि मुख्यमन्त्री लामालाई सघाउँदै आएका छन्, जसका कारण उनीहरूको मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव भने सघाएका छैनन्। यसले धादिङका गोविन्द लामालाई पनि यस्तै गराएको छ। यति बेला काङ्ग्रेसभित्रको चलखेलले गर्दा खै कहाँ के हुने हो भन्ने यस्तो देखिएको छ। यसरी जाने हो भने, भावना विपरीत काम गर्दै जाने हो भने कुनै पनि हालतमा भने जस्तो काम नहुने पनि बताइएको छ। पार्टीभित्रका नेताले आफ्नो कार्यकर्तालाई मिलाउन नसक्दा र बाँडफाँडको विषय मिलाउन नसक्दा अब देशलाई कसरी मिलाउन भन्नेमा समेत चिन्ताको विषय बन्न पुगेको छ। विद्या भण्डारीको राजनीतिक पुनरागमनमा देखिएका विरोध सभाहरू। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले सक्रिय राजनीतिमा जीवनमा पुनरागमन गरेको घोषणासँगै एमाले भित्र एकपछि अर्को विरोध सभा देखा पर्न थालेका छन्। यस प्रकरणमा उठेका विभिन्न प्रश्नलाई विधि विधान सम्मत ढङ्गले संशोधन गरेकै कारण सभामा जानुपर्ने उनीहरूको भनाइ छ। पूर्व राष्ट्रपति सक्रिय राजनीतिमा फर्कन मिल्छ कि मिल्दैन? राष्ट्रपतिको जिम्मेवारी निर्वाह गरिरहेको व्यक्ति फेरि सक्रिय राजनीतिमा फर्कन मिल्छ कि मिल्दैन भन्ने बारे बहस केही अघिदेखि नै सुरु भएको हो। खास गरी पूर्व राष्ट्रपति भण्डारीले सक्रिय राजनीतिमा फर्कने आकांक्षा अनुसार विभिन्न जिल्लाहरूमा एमाले नेता कार्यकर्तासँग भेटवार्ता बाक्लिन थालिसकेको छ। भण्डारी नेपालको दोस्रो राष्ट्रपति हुन्। उनी यसअघि रामवरण यादव पहिलो राष्ट्रपतिको रूपमा जिम्मेवारी सम्हालेका थिए। भण्डारीपछि रामचन्द्र पौडेल राष्ट्रपतिको पदमा जिम्मेवारी सम्हालिरहेका छन्। पूर्व राष्ट्रपति यादव सक्रिय राजनीतिमा फर्किएनन्, तर भण्डारी भने राजनीतिमा फर्किन खोजिरहेको देखिएको छ। नेपाल र राष्ट्रपति नभएको देश देश जस्तो हुँदैन, तर यहाँ कुरो बुझ्न नसकेको एउटा कहानी लाग्दो भइसकेको छ। सक्रिय राजनीतिमा फर्कने भण्डारीको व्यक्तिगत निर्णय हो। नेपालको कानुन र पूर्व राष्ट्रपतिले सक्रिय राजनीतिमा फर्कन पाइँदैन भनेर कुनै प्रकारले बन्देज लगाएका कारण भण्डारी हक कानुनले पनि छेक्न सक्दैन, तर पनि यस्तो अवस्थामा आउनु राम्रो भने होइन। भण्डारी जस्तो मान्छे अर्थात् राष्ट्रपति भइसकेको मान्छे फेरि राजनीतिमा आउनु कतिसम्मको सहनशीलता विषय हो भन्ने कुरामा पनि यति बेला आइसकेको छ। त्यसो भए विरोध छ के खबर छ त? एमाले पूर्व राष्ट्रपति भण्डारीको पार्टी सदस्यता नवीकरण त्रुटिपूर्ण रहेको निष्कर्ष निकालेको छ। अध्यक्ष ओलीको अध्यक्षतामा बसेको केन्द्रीय कमिटी बैठकले भण्डारीको पार्टी सदस्यता नवीकरण भएको प्रश्न पारेको छ। भण्डारीले राष्ट्रपति निर्वाचन भएसँगै प्राविधिक मापदण्ड पूरा गर्न पार्टी सदस्यता त्यागेकी थिइन्। यद्यपि राष्ट्रपति पदमा रहन्जेल उनको निर्वाह गरेका कतिपय भूमिकाले उनलाई देशको राष्ट्रपति नभएर एमालेको मात्र राष्ट्रपति बनेको भनेर आलोचना पनि भइरहेको हो। 2074 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सभा सदस्यमा 3 जनाको नाम सिफारिस गरेका थिए, तर तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त सिफारिस अल्झाएर राखिन्। जबकि संविधानको धारा 66 को उपधारा 2 मा यो संविधान वा सङ्घीय कानुन बमोजिम कुनै निकाय वा पदाधिकारीको सिफारिसमा गरिने भनी किटानी सात व्यवस्थामा गरिएको छ। यस्तो व्यवस्थालाई पनि राष्ट्रपतिबाट समाधान गरिएको अन्य जुनसुकै कार्य मन्त्री परिषदको सिफारिस र सम्मानितबाट पनि यस्तो गरेको उनीहरूको भावना देखिएको थियो। त्यति बेला भण्डारीले मन्त्री परिषदको सिफारिसलाई पूर्णतया व्यवस्था गरिन् र संविधानको त्यो प्रावधानलाई पनि लत्याइन्। उनले एमाले अध्यक्ष ओलीको नेतृत्वमा बसेको सरकारको गरिन् र ओलीको नेतृत्वमा सरकार बनेपछि नयाँ सदस्य सिफारिस गरियो र तिनलाई उनको अनुमोदन समेत गरियो। तत्कालीन प्रधानमन्त्री ओलीले दुई दुई पटक प्रतिनिधि सभा बैठक विघटन गर्दा पनि उनले सदर गराइदिइन् र दुवै पटक सर्वोच्च अदालतको प्रतिनिधि सभा विघटन बदर गरियो। तत्कालीन सरकारको विवादास्पद अध्यादेश सिफारिस गर्दा समेत उनले ती अध्यादेश जारी गरेकी थिइन्। त्यति बेला भने उनले संविधान धारा 66 को उपधारा 2 लाई देखाएर आफ्नो कर्तव्य पूरा रूपमा गरेको भन्दै व्याख्या गरेकी थिइन्। तर पनि उनको काम कर्तव्य पूरा हुन नसकेको भन्दै यति बेला टीका टिप्पणी आएको थियो। उनी राष्ट्रको राष्ट्रपति नभएर नेकपा एमालेको राष्ट्रपति भएको समेत उनलाई आरोप लाग्दै आएको छ। उति बेला भण्डारी र ओलीको स्वार्थ मिलेको थियो, त्यसैले उनीहरू बीच राम्रो सहकार्य थियो। त्यति बेला विद्या भण्डारी सक्रिय राजनीतिमा फर्कने विषयसम्मका लागि ओलीले सायदै आपत्ति जनाएका थिएनन् र एमालेको अध्यक्ष पदतिरै निशाना सोझ्याएको विषयमा मात्र ओलीका लागि अपक्ष देखिएको छ। आफूलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने र जिताएर शीतल निवास पुर्याउँदा विद्या भण्डारीका अन नजरमा ओलीको एमालेको सर्वस्वीकार्य नेता थिए। तर जब उनलाई सक्रिय राजनीतिमा फर्किएर पार्टी अध्यक्ष हुनबाट ओलीले थुनचेक गर्न थाले तब उनका लागि ओली पार्टीको वरिष्ठ र खास गिरावट हुन थालेका थिए। शुक्रबार पत्रकार सम्मेलनमा भण्डारीले भनेकी छन्, नेपालको संविधान, ऐन कानुन र पार्टीको लोकतान्त्रिक मूल्य मान्यता र समेतलाई नजरअन्दाज गरेर राजनीतिमा संलग्न हुन पाउने मेरो संवैधानिक अधिकार र स्वतन्त्रतालाई सङ्कोचन गर्न वा नियन्त्रण हुने गरी गरिएका अपरिपक्व निर्णयले पनि मलाई दुखी तुल्याएको छ। यस प्रकरणमा निर्णयले पार्टीको खास र प्रतिष्ठालाई पनि गिराउने गरेको छ। आवेग र उत्तेजनाका भरमा गरिएका यस्ता निर्णयले त्यसलाई यथास्थिति राख्न नसक्ने भन्दै उनले रुष्ट भएकी हुन्। ओलीले अर्को कार्यकाल पनि एमालेको अध्यक्ष बन्ने आशंका राख्दै आएका छन्। सोही अनुरूप उनले पार्टीको विधान 70 वर्ष उमेर हद र दुई कार्यकालभन्दा बढी कार्यकारी पदमा उम्मेद्वार हुन पाउने व्यवस्था हटाइसकेका छन् र अब उनले व्यवस्था हटाएका छन्। 70 वर्ष पनि उमेर हक लाग्ने छैन र 5 वर्ष कार्यकाल चलाए पनि कार्यकाल चलाउन पाउने उनले व्यवस्था गराएका छन्। किनभने अझै उनले आफ्नो टिकटमा र आफ्नो साथमा आफू रहन्जेल आफूले एमाले चलाउने पार्टी चलाउने ढुक्क भएको देखिएको छ। एमाले भनेको केपी ओली, केपी ओली भनेको एमाले जस्तो प्रवृत्ति देख्न थालिएको भन्दै यति बेला पार्टीभित्रैबाट आलोचना भइरहेको छ। तर त्यो आलोचनाको बावजुद पनि केपी शर्मा ओलीले आफ्नो ब्रान्ड भने कम नगराउने दोस्तीमा देखिएका छन्। अब यसलाई कसरी लिन्छ त?